एक दिन एउटा घरमा नानी जन्मनु साथ उसको आमाको मृत्यु हुन्छ। उसको आमाले सधैँको लागि यो संसार छोडेर जान्छ। बाबाले आमा पनि आफै बाबा पनि आफै भई दुःख गरिकन त्यो बालकलाई हुर्काउन थाल्छ। फ्याक्ट्रीमा काम गर्छ अनि नानीलाई हुर्काउन थाल्छ। आज त्यो छोरा 13 वर्ष पुगिसक्यो। बाबा एक दिन फ्याक्ट्रीबाट घर फर्किँदै गर्दा उसको घरमा यसो हेर्दाखेरि त पुरा धुवाँ धुवाँ उडिराखेको देख्छ। ला के भयो भनेर बाबा अत्तालेर घरमा पुग्दा त अगेनाभरि दाउरा यति बेसी थाक लगाएको रहेछ अनि धुवाँ धुवाँ आइरहेको रहेछ त्यहाँबाट। नानी के गरेको भनेर सोद्धा त नानी आँखाभरि आँसु आँसु छ, किनभने त्यो धुवाँले उसको आँखा पोलेर। अनि उसले भन्छ, बाबा तपाईँ फ्याक्ट्रीबाट आउँदै गर्दाखेरि तपाईँलाई भोक लाग्छ, तपाईँ थाकेको हुन्छ, अनि म खाना बनाइदिउँ भनेर भनेको र दाउरा जोडेको त आगो फुक्नै जानिनँ भनेर भन्छ। अनि बाबा मुसुक्क मुस्कुराउँछ अनि नानी छोरा तिमीले यति सोचिदिनु नै मेरो लागि कति ठुलो कुरा हो। आज हामी घरमा खाना नखाउँ है, आज मेरो स्यालेरी भएको छ, हामी होटलमा गएर मिठो डिनर गरौँ ल भनेर त्यो छोरालाई लिएर होटल जान्छ। अनि होटलमा गएर उनीहरूले डिनर गर्छ। डिनर गरिसकेपछि उनीहरू घर फर्किँदा बाबाले यसरी भन्छ, घर फर्किँदै गर्दाखेरि, छोरा मेरो सपना छ तिमी चाहिँ पछि ठुलो हस्पिटलको ठुलो डक्टर हुनुपर्छ है, तिमी चाहिँ डक्टर हुनुपर्छ, मेरो सपना मेरो छोरालाई डक्टर बनाउने छ भनेर भनेपछि छोराले भन्छ, बाबा तपाईँको यो सपनालाई जसरी पनि म पुरा गर्ने कोसिस गर्नेछु, म राम्रो पढ्नेछु अनि म डक्टर हुन्छु बाबा भनेर भन्छ। समय यसरी बित्दै जाँदैछ। आज छोरा पढेर क्लास 12 पुग्यो। अनि अचानक त्यो छोरालाई खबर आउँछ बाबा चाहिँ हस्पिटलमा छ अरे भनेर। अनि छोरा अत्तालिँदै अत्तालिँदै हस्पिटल पुग्छ। हस्पिटल पुग्न साथ उसले थाहा पाउँछ बाबाको चाहिँ आज फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि मसिनमा दुइटै हात पसेर दुइटै हात काटियो भनेर। अनि जब हस्पिटलभित्र पस्छ उसको बाबा दुइटै हात छैन, किनकि मसिनमा दुइटै हात काटिएको छ अनि डुँडे भएर बसिराखेको छ। आँखाभरि आँसु हुन्छ। तरै पनि उसले आफूलाई मन डह्रो गरेर बाबालाई स्याहार सुसार गरेर केही समयमा हस्पिटलबाट डिस्चार्ज हुन्छ। उनीहरूको हस्पिटलबाट छुट्टी हुन्छ अनि घरमा आइपुग्छ। घरमा आइपुग्दा बाबाले भन्छ, छोरा अब सपना हाम्रो पुरा हुँदैन रहेछ, मेरो दुइटै हात यसरी अभाग्यवश काटिहाल्यो, अब मैले कसरी तिमीलाई पढाउनु भनेर भन्दा छोराले भन्छ, बाबा सपना त जसरी पनि पुरा गर्नुपर्छ, अब म कलेज पनि पुगिसकेँ, कलेज पढ्दैछु, तर म दिनभरि कलेज जान्छु अनि उब्रेको समय चाहिँ म केही बिजनेस गर्छु अनि म पढ्छु भनेर भन्छ। अनि कलेज सकेपछि उसले कलेज जान्छ अनि कलेजबाट आएपछि उसले केही कुराहरू बिजनेस गर्न थाल्छ। उसले बजार बजार घुमाउँदै केही मार्केटिङ सुरु गर्छ अनि दिनभरि केही कुराहरू बेच्छ अनि त्यसैको नाफाले उसले घरमा सौदा पनि ल्याउँछ, खानेकुरा पनि ल्याउँछ अनि उसले पढ्दै गरेको कलेजको फिस पनि तिर्छ। तर एक दिन उसले दिनभरि उसको सामानहरू बेच्छ तर कुनै पनि बिक्री हुँदैन, एउटा पनि बिक्री हुँदैन। त्यही भोलिपल्ट चाहिँ उसले फाइनल इक्जामको फिस तिर्नुपर्ने हुन्छ, जुनको फिसको कति छ भन्दा चाहिँ फिस चाहिँ 500 रुपियाँ तिर्न पर्ने हुन्छ। 500 रुपियाँ फिस तिर्न पर्ने, तर दिनभरि उसले बेच्दा पनि एउटै पनि बिक्री हुँदैन। उसलाई साह्रै भोक पनि लागेको छ। निराशा अनुहार लिएर घर फर्किँदै गर्दाखेरि घरको अलिकति टाढामा एउटा आन्टीको घर हुन्छ। साह्रै भोक लागेको अवस्थामा बरु केही कुरा मागी खानु पर्यो भनेर दैलो ढकढक गर्दाखेरि त्यो भित्रबाट आन्टी निस्किन्छ। अनि आन्टीले यसो हेरेको एकदमै उदासी चेहरा छ। नानी के भयो, आउन भित्र, तिमी त पुरा भोक पनि लागेको जस्तो छ, आऊ आऊ बस भनेर मिठो चिया अनि खाजा दिन्छ। तर उसको उदास चेहरा देखेर आन्टीले भन्छ, तिमी साह्रै आज निराश देखिँदैछ, तिम्रो अनुहार सधैँको जस्तो पनि छैन, एकदमै उदास देखिन्छ, के भयो नानी भनेर भन्दाखेरि त्यो छोराले भन्छ, आन्टी भोलि मेरो फाइनल इक्जाम छ, तर मैले आज दिनभरि बिजनेस गर्दा पनि कुनै पनि बिक्री भएन। भोलि मलाई 500 रुपियाँ यति बेसी जरुरत छ, जुन 500 रुपियाँ मैले तिरिनँ भने मेरो सपनाहरू मरेर जान्छ भन्न साथ केही पनि नसोची त्यो आन्टीले गोजीमा हात लाएर 500 रुपियाँ निकालेर, लु नानी यो मेरोबाट सहयोग तिमीलाई, तिम्रो आफ्नो सपना पुरा गर्नु है भनेर त्यो नानीको हातमा थमाउँदाखेरि त्यो नानी यति बेसी खुसी हुन्छ, त्यो छोरा यति बेसी खुसी हुन्छ, thank you aunty भनेर त्यहाँबाट जान्छ। आज त्यो घटना घटेको पनि 5 साल भइसकेछ, 5 वर्ष भइसकेछ। अनि त्यो केटा पनि डक्टर भइसकेको छ, त्यो छोरा पनि डक्टर भएर ठुलो हस्पिटलको डक्टर भइसकेको छ। अचानक नर्सले आएर भन्छ, डक्टर एउटा सिकिस्त भएको एउटा आन्टी आएको छ, पुरा सिरियस छ, क्रिटिकल कन्डिसनमा छ, के गर्नु भनेर भन्छ। होइन एडमिट गर न, अन्त एडमिट गरिहाल लु भनेर भन्दाखेरि होइन डक्टर, तर उसको कोही पनि छैन। उसलाई सोद्धाखेरि उसको कोही पनि छैन अरे, आफ्नो मान्छेहरू पनि कोही छैन अरे, तर कन्डिसन यति क्रिटिकल छ भनेर भन्छ। अनि होइन केही नसोची गर गर एडमिट गर, म हेर्छु म हेर्छु भनेर भनेपछि त्यो आन्टीलाई ट्रिटमेन्ट सुरु हुन्छ। डक्टरको भनाइअनुसार ट्रिटमेन्ट सुरु हुन्छ। त्यहाँदेखि रहँदा बस्दा 2 हप्तामा त्यो आन्टीलाई एकदमै राम्रो स्याहार सुसार गरेर हस्पिटलले एकदमै फिट बनाउँछ, एकदमै राम्रो बनाउँछ। अनि त्यो दिन अब आन्टीको हस्पिटलबाट छुट्टी हुने दिन आयो, डिस्चार्ज हुने दिन आयो। त्यति बेला नर्सले आएर भन्छ, आन्टी तपाईँ अब जाति हुनुभयो, ठिक हुनुभयो है, तपाईँको लागि यो बिल छ भनेर बिल लिएर एउटा लिफामा एन्भलपमा एउटा बिल लिएर दिन्छ। जसै त्यो एन्भलप पक्रिन्छ नि, त्यो आन्टीलाई साह्रै बेसी निराश लाग्छ, यति बेसी आँसु आउँछ उसलाई, बरु म मरेको भए ठिक हुन्थ्यो, किन म बाँचेँ होला, अब मैले यो बिल कसरी तिर्नु, मेरो कोही पनि छैन आफन्त पनि भनेर ऊ रुँदै नै बिस्तारै इन्भलप यस्तो खोलेर भित्र हेर्दाखेरि त त्यहाँ त बिल होइन, यसरी पो लेखेको रहेछ, तपाईँले बिल पेड गर्नु पर्दैन है, तपाईँले पेमेन्ट गर्नु पर्दैन तपाईँको बिल, किनभने तपाईँको बिल चाहिँ अलरेडी तिरिसकेको छ। तपाईँको बिल टोटल भएको थियो 500 रुपियाँ, अनि यो 500 चाहिँ तपाईँले आजभन्दा 5 वर्ष अगाडि तिरिसक्नु भएको छ भनेर पो लेखेको रहेछ। अनि त्यति बेलै दैलोबाट त्यो डक्टर पसेर आउँछ, नमस्ते आन्टी, मलाई चिन्नुभयो? म त्यही छोरा हो जसले दिनभरि मेहनत गरेर एउटा पनि बिक्री नभएर उदास चेहरा भएर तपाईँकोमा आउँदाखेरि तपाईँले मलाई केही पनि नसोची मलाई तपाईँले 500 रुपियाँ निकालेर दिनुभएको थियो, जुन 500ले गर्दाखेरि आज मैले मेरो सपना पुरा गरेर आज यो हस्पिटलको म ठुलो डक्टर भएको छु भन्दाखेरि त्यो बोजू यति बेसी, त्यो आन्टी यति बेसी आँखाभरि आँसु हुन्छ अनि केही पनि भन्न सक्दैन। त्यति बेला त्यो डक्टरले भन्छ, तपाईँले त्यो दिन मलाई सपोर्ट गर्नुभएको छैन नि, आज त्यही सपोर्ट त्यही सहयोग चाहिँ तपाईँको जीवनमा फर्केर आएको छ, ईश्वरले तपाईँलाई नै फर्काइदिनु भएको छ। त्यति बेला आन्टी तपाईँले मलाई 500 रुपियाँ नदिनु भएको भए म यो डक्टर पनि हुन सक्थिनँ, अनि त्यति बेला तपाईँले 500 रुपियाँ मलाई नदिनु भएको भए आज तपाईँ यसरी जाति पनि हुन असम्भव हुन्थ्यो होला भनेर भन्छ। अनि धुरु धुरु त्यो आन्टी रुन थाल्छ, आँखाभरि आँसु भएर। त्यति बेला पनि त्यो डक्टरले भन्छ, thank you aunty तपाईँलाई। आजको कथाबाट हामीले सिक्न पर्ने कुरा के हो भने नि, धेरैचोटि हामीले अरूलाई सपोर्टहरू गर्न, सहयोग गर्न हामीलाई एकदमै गाह्रो लाग्छ, तर थाहा छ हामीले आज गरेको थोरै सपोर्टहरू नि ईश्वरले जब फर्काउनुहुन्छ नि त्यसलाई दोब्बर गरेर फर्काउनुहुन्छ, ठुलो सहयोग गरेर फर्काउनुहुन्छ। 5 वर्ष अगाडि आन्टीले केही नसोची 500 रुपियाँ दिए, तर सोच्नुहोस् त त्यो आन्टीको हस्पिटलमा कति बिल भएको थियो होला त्यत्रो ठुलो हस्पिटलमा, तर त्यति बेला दिएको 500 रुपियाँले गर्दा उसले 1 रुपियाँ पनि तिर्न परेन। प्रिय हो, हामीले जहिले पनि सहयोगको हात बटाउनको लागि हामीले धेरैचोटि सोचिबस्छौँ, हामी एकदमै चिच्चा गरेर जिउँछौँ, तर हामीले सहयोगको हात बटाउनु कहिले पनि छोड्नु हुँदैन। हामीले गरेको सानो कन्ट्रिब्युसनले कसैको सपनाहरू साकार हुँदैछ भने हामीले भएको कुरालाई हामीले दिनुपर्छ। धर्मशास्त्रले भन्छ, तिम्रोमा छ भने कसैले माग्नु आयो भने भोलि आऊ भनेर नभन भनेर धर्मशास्त्रले लेखेको छ। त्यसले गर्दाखेरि जसले दिन्छ त्यसलाई दिनेछ भनेर पनि धर्मशास्त्रमा लेखेको छ। हामीले हेल्प गर्नु, अरूलाई सपोर्ट गर्न हामी हिचकिचाउनु हुँदैन। हो, आज हामीले गरेको हेल्पले कसैको जीवनलाई यति बेसी फरक पर्छ, यति बेसी फरक पर्छ। तर यदि निडेड छ, त्यो साँच्चीकै खाँचोमा छ भने चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामीलाई थाहा हुनुपर्छ कि हामीले आज गरेको सपोर्टले कसैको जीवन बदलिन्छ भने मलाई पनि कुनै बेला पर्दाखेरि ईश्वरले त्यो सपोर्टलाई ठुलो बनाएर फर्काउनुहुन्छ भन्ने आजको कथाबाट हामीले सिक्न सकेका छौँ। फेरि पनि यस्तै कथाले लिएर म उपस्थित हुनेछु। तबसम्म मेरो पेजलाई फलो गर्दै गर्नुहोला, यो कथालाई सेयर गरिदिँदै गर्नुहोला। Thank you.